जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। अहिले हामीले राजा सोलोमनको बारेमा र उहाँले गर्नुभएको काम तथा लेख्नुभएका पुस्तकहरूको बारेमा अध्ययन गरिराखेका छौँ। आउनुहोस्, आजको वचन सुरु गरौँ। पहिलो राजा 10 अध्याय। सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। जब सेबाकी रानीले सोलोमनको कीर्ति र परमप्रभुका नाउँप्रतिको तिनको सम्बन्धबारे सुनिन्, गाह्रो गाह्रो प्रश्नहरू लिएर सोलोमनको जाँच गर्नलाई तिनी आइन्। तिनी एक साह्रै ठुलो लावा लस्कर साथ यरूशलेममा आइन्। मसलाहरू, धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर बोकेर ऊँटहरूका साथमा तिनी सोलोमन कहाँ आइन् र आफ्नो मनमा भएका सबै कुराहरूका विषयमा सोलोमनसित कुरा गरिन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए। ती व्याख्या गर्न राजालाई केही पनि गाह्रो भएन। जब सेबाकी रानीले सोलोमनको सबै बुद्धि, तिनले निर्माण गरेका राजमहल, तिनको टेबलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू, आफ्ना उर्दी पोसक लाएर सेवा टहल गर्ने नोकर चाकरहरू, तिनलाई मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होमबलिहरू देखिन्, तब तिनी वाक भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल मैले पत्याएकी थिइनँ। साँच्चै यो त मलाई आधा पनि सुनाएका रहेनछन्। तपाईँको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुराभन्दा त धेरै ज्यादा रहेछन्। तपाईँका मानिसहरू कति खुसी होलान्। तपाईँको सामुन्ने निरन्तर उभिने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति खुसी होलान्। तपाईँसित प्रसन्न भएर इस्राएलको सिंहासनमा तपाईँलाई विराजमान गराउनुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। इस्राएलको निम्ति अनन्त प्रेम भएको हुनाले न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनु भएको छ।
उहाँको
त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सेबाकी रानीले सोलोमन राजालाई दिएको जत्तिकै धेरै मसला फेरि कहिल्यै ल्याइएन। हिरामका जहाजहरूले ओपिरबाट सुन ल्याउँथे। त्यहाँबाट तिनीहरूले चन्दनको काठ र बहुमूल्य पत्थरहरू जहाजमा पनि ल्याउँथे। राजाले यी चन्दनका काठहरूबाट परमप्रभुको मन्दिर र तिनका राजमहलको निम्ति अड्याउने खम्बाहरू बनाए अनि गाउनेहरूका निम्ति वीणा र सारङ्गी यिनै काठका पनि बनाए। यति धेरै चन्दनको काठ कहिले पैठारी गरिएका थिएनन् र त्यस बेलादेखि यसो देखिएको पनि छैन। सोलोमन राजाले सेबाकी रानीलाई राजाले आफ्नो राजकीय उदारताले दिएका सबै कुराहरू बाहेक तिनले इच्छा गरेर मागेका सबै कुरा दिए। त्यसपछि तिनी लावालस्कर साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक पैकारीहरू र व्यवसायीहरू र अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूबाट महसुलहरू आउँथे। सोलोमन राजाले पिटेको सुनका 200 ठुला ठुला ढालहरू बनाए। हरेक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। तिनले पिटेको सुनका 300 साना ढालहरू पनि बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्ती हाडको एउटा ठुलो सिंहासन पनि बनाए र त्यसलाई कञ्चन सुनले मोहोरे। सिंहासनमा उक्लने 6वटा खुड्किला थिए। त्यसको पछिल्तिर गोलाकार टुप्पो थियो। बस्ने आसनका दुवैतिर हात अड्याउने बाहु थिए। छेउछेउमा खडा भएको एक एकवटा सिंह थियो। 6वटै खुड्किलाको एक एकपट्टि एउटा एउटा सिंह उभिएको थियो। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिले बनाइएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू सुनका थिए र लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू कञ्चन सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका जहाज साथै समुद्रमा सोलोमन राजाका व्यापारी जहाजहरूका एक बेडा थियो। 3-3 वर्षमा यी व्यापारीहरूले सुन, चाँदी, हस्तीहाड, ढेँडुहरू र बाँदरहरू लिएर आउँथे।
सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए। परमप्रभुले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्नलाई सारा संसारका मानिसहरू सोलोमन कहाँ दर्शन गर्न आउने गर्थे। त्यसरी आउने हरेकले प्रति वर्ष आफ्नो कोसेली, चाँदी, सुनका चिजहरू, लुगाहरू, हात हतियारहरू, मसलाहरू, घोडा र खच्चरहरू ल्याउँथे। सोलोमनले रथहरू र घोडाहरू जम्मा गरे। तिनका 1400 रथहरू र 12,000 घोडाहरू थिए, जो तिनले रथहरू राख्ने सहरहरूमा र आफूसित यरूशलेममा पनि राखे। राजाले यरूशलेममा चाँदी ढुङ्गै सरह र देवदारू चाहिँ पहाडका जङ्गली अन्जीरका बोट सरह धेरै तुल्याए। सोलोमनका घोडाहरू मिश्र देश किवेबाट पैठारी गरिएका हुन्थे। राजाका व्यापारीहरूले ती किवेबाट किनेर ल्याउँथे। तिनीहरूले मिश्र देशबाट चाँदीका 600 सिक्का दामको एउटा रथ र चाँदीको 150 सिक्का दामको एउटा घोडा पैठारी गर्थे। तिनीहरूले हित्तीहरूका र आरामीहरूका सबै राजाहरू कहाँ ती निकासी गर्थे। पहिलो राजा 11 अध्याय। सोलोमनका पत्नीहरू। तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जाति जातिका थिए जसका विषयमा परमप्रभुले इस्राएलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नुहुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाऊद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्त भएनन्। तिनी सिदोनीहरूकी अस्तोरेत देवी र अमोनीहरूकी घिनलाग्दो देवता मालोकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाऊदले गरे झैँ तिनी परमप्रभुको पछि पुरा रूपमा लागेनन्। सोलोमनले मोआबको घृणित देवता कमोस र अमोनीहरूको घिनलाग्दो देवता मालेकको निम्ति यरूशलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अग्लो थान बनाए। यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताका पूजा पनि गरे र तिनीहरूले आफ्ना आफ्ना देवताहरूलाई होमबलि चढाउँथे र धूप बाल्थे। परमप्रभु सोलोमनसँग रिसाउनुभयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इस्राएल परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नदेखि मनाही गर्नुभएको थियो, तापनि सोलोमनले परमप्रभुका आज्ञा पालन गरेनन्। यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले म मेरो करार र मेरो विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तापनि तेरो पिता दाउदको खातिर यो तेरै जीवनकालमा चाहिँ म गर्ने छैन। म यो राज्य तेरो छोराको हातबाट खोस्नेछु, तापनि त्यसबाट सबै राज्य खोसिने छैन। तर मेरो दास दाउदको र मैले छानेको सहर यरूशलेमको खातिर म एउटा कुल त्यसलाई दिनेछु। सोलोमनका विरोधीहरू। तब परमप्रभुले एउटा विरोधी एदोमको राजकीय घरानाको एदोमी हददलाई सोलोमनको विरुद्धमा खडा गर्नुभयो। सुरुमा दाउदले एदोमीहरूसित लडाईँ गरिरहेको बेलामा तिनका सेनापति योआबले त्यहाँ मारिएकाहरूलाई गाड्न जाँदा त्यस देशमा सबै पुरुषहरूलाई नाश गरेका थिए। एदोमका सबै पुरुषहरूलाई नाश गरी नसकुन्जेल योआब र सबै इजरायलीहरू त्यहाँ 6 महिनासम्म बसे। तर हदद त्यस बेला सानै केटा थिए र आफ्ना पिताको सेवा गर्ने कुनै कुनै एदोमी अधिकारीहरूका साथ मिश्र देशमा भागे। उनीहरू मिद्यानबाट फर्केर पारानमा गए। पारानबाट केही मानिसहरू साथमा लिएर उनीहरू मिश्र देशका राजा फारो कहाँ आए। उनले हददलाई एउटा घर र जग्गा जमिन पनि खाने पिउने बन्दोबस्त जुटाइदिए। हददसित फारो यति प्रसन्न भए कि उनले आफ्नी पत्नी तहपेनस रानीकी एउटी बहिनीलाई हददसँग विवाह गरिदिए। तहपेनसकी बहिनीले हददलाई गनुबत नामक छोरा जन्माई, जसलाई तहपेनसले फारोको राजमहलमा हुर्काइन्। गनुबत त्यस फारोका आफ्नै नानीहरूसँगै बढ्यो। मिश्र देशमा छँदा हददले दाउद आफ्ना पितृहरूसँग सुतिसकेका र तिनका सेनापति योआब पनि मरेका कुरा सुने।
तब हददले फारोलाई भने, मलाई आफ्नो देश फर्कने अनुमति दिनुहोस्। फारोले सोधे, मेरो देशमा तिमीलाई के को अभाव भयो र तिमी आफ्नो देशमा जान चाहन्छौ? हददले जवाब दिए, केही कुराको अभाव त छैन, तर बिन्ती छ, मलाई जान दिनुहोस्। अनि परमेश्वरले सोलोमनको विरुद्धमा अर्को एकजना विरोधी खडा गर्नुभयो, अर्थात् अल्यादाका छोरा रेसोन, जो आफ्ना मालिक सेबाका राजा हददेजेरबाट भागेर गएका थिए। जब दाउदले सेबाको दललाई नष्ट गरे तब उनले आफूतर्फ मानिसहरू भेला गरे र उनी विद्रोहीहरूको दलमा अगुवा भए। यी विद्रोहीहरू दमस्कसमा गए अनि उनीहरू बसोबास गरे र त्यसलाई आफ्नो वशमा पारे। सोलोमन बाँचुन्जेल रेसोन इजरायलका विरोधी भइरहे र हददले गरेको हानिमा उनले हानि थपिदिए। अनि रेसोनले आराममा राज्य गरे र उनले इजरायलको विरोध गरिरहे। यारोबाम सोलोमनका विरोधी भएका। नबातका छोरा यारोबाम पनि राजाको विरुद्धमा बागी भए। तिनी सोलोमनका एकजना अधिकारी जेरेदाका एक इफ्राइमी थिए। तिनकी विधवा आमा सेरुवा थिइन्। तिनी राजाको विरुद्धमा कसरी बागी भए त्यसको विवरण यहाँ दिएको छ। सोलोमनले टेवा दिने गाराहरू बनाएका थिए र आफ्ना पिता दाउदको सहरका पर्खालको चिरो बन्द गरिदिएका थिए। यारोबाम चाहिँ एक होनहार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफका घरानाको सारा बेगार काम गर्नेहरूका नायकी खटाइदिए। त्यसै बेला यारोबाम यरूशलेमबाट बाहिर गइरहेका थिए र बेलामा सिलोका अगमवक्ता अहियाहले तिनलाई बाटोमा भेटे। अहियाहले नयाँ खास्टो ओढेका थिए। बाटोमा तिनी दुई मात्र थिए। आफूले ओढेको नयाँ खास्टो फुकालेर अहियाहले त्यो च्यातेर 12 टुक्रा पारे। तब उनले यारोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म सोलोमनको हातबाट राज्य खोस्नेछु र तँलाई 10 कुल दिनेछु। तब मेरो दास दाउदको खातिर र इजरायलका सबै कुलहरूबाट चुनेको सहर यरूशलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ। म यो गर्नेछु किनभने तिनीहरूले मलाई त्यागेका छन् र सिदोनीहरूकी अस्तारोत देवी, मोआबको देवता कामोस र अमोनीहरूको देवता मालेकलाई पूजेका छन् र मेरा मार्गमा तिनीहरू हिँडेका छैनन्, न त मेरो दृष्टिमा जे ठिक छ त्यो गरेका छन्, न सोलोमनको पिता दाउदले गरे झैँ मेरा धार्मिक विधानहरू मानेका छन्। तर सोलोमनको हातबाट म जम्मै राज्य त लिने छैन। मेरा आज्ञाहरू र धार्मिक विधानहरू पालन गर्ने मैले चुनेको दास दाउदको खातिर सोलोमन बाँचुन्जेल त्यसलाई शासक बनाउनेछु। त्यसको छोराको हातबाट लिएर 10 कुलको राज्य चाहिँ तँलाई दिनेछु। मेरो नाउँ राख्नलाई चुनेको सहर यरूशलेममा मेरो सामुन्ने मेरो दास दाउदको एउटा बत्ती बलिरहोस् भनेर एउटा कुल चाहिँ म त्यसको छोरालाई दिनेछु। तैपनि तँलाई चाहिँ म लिनेछु र तेरो हृदयले इच्छा गरेका सबैमाथि तैँले शासन गर्नेछस्। तँ इजरायलका राजा हुनेछस्। यदि मेरो दास दाउदले गरे झैँ तैँले मेरो सबै आज्ञाहरू गरिस् र मेरा मार्गमा हिँडिस् र मेरो धार्मिक विधान र आज्ञाहरू पालना गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तँसित हुनेछु। दाउदको निम्ति निर्माण गरे चाहिँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायल चाहिँ म तँलाई दिनेछु। यसैको कारण म दाउदका सन्तानहरूलाई विनम्र तुल्याउनेछु, तर सधैँसम्म त होइन। त्यसपछि सोलोमनले यारोबामलाई मार्न कोसिस गरे, तर यारोबाम मिश्र देशमा शशिक राजा कहाँ भागेर गए र सोलोमनको मृत्यु नहुन्जेल त्यही नै रहे। सोलोमनको मृत्यु। सोलोमनको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले प्रदर्शन गरेका सबै बुद्धि के ती कुरा सोलोमनका इतिहासको पुस्तकमा लेखिएको छैनन् र? सोलोमनले यरूशलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा रहबाम राजा भए। दोस्रो इतिहास 9 अध्याय। सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। सेबाकी रानीले सोलोमनको कृति सुनिन् र गरौँ गरौँ प्रश्नहरू लिएर तिनको जाँच गर्न तिनी यरूशलेममा आइन्। तिनी एक अत्यन्तै ठूलो लावालस्कर साथ मसला, प्रशस्त सुन र बहुमूल्य रत्नहरू ऊँटहरूमा लदाएर आइन्। तिनी सोलोमन कहाँ आएपछि आफ्नो मनमा भएका सबै कुरा तिनले सोलोमनलाई बताइन्। सोलोमनले तिनका सबै प्रश्नका जवाब दिए। कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन। जब सेबाकी रानीले सोलोमनको बुद्धि, तिनले बनाएका राजमहल र तिनको टेबलको भोजन, वरिपरि बस्ने तिनका अधिकारीहरू, उर्दी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकर चाकरहरू, तिनका मद्द पियाउनेहरू र परमेश्वरको मन्दिरमा तिनले चढाएका होमबलिहरू देखिन्। तब तिनी वाक भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र तपाईँको बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखिन्जेल तिनीहरूले भनेका कुरा मैले पत्याएकै थिएन। साँच्चै तपाईँको बुद्धिका महानताको आधा पनि मलाई बताइएको रहेनछ। तपाईँको विषयमा मैले सुनेका कुराभन्दा त तपाईँ ज्यादै बढी हुनुहुँदो रहेछ। तपाईँका मानिसहरू कति सुखी होलान्। तपाईँको सामुन्ने प्रतिदिन तपाईँको सेवामा हाजिर हुने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति सुखी। तपाईँसित प्रसन्न भई तपाईँलाई राजा नियुक्त गरेर उहाँको सिंहासनमा बसाल्नुहुने परमप्रभु तपाईँको परमेश्वरलाई प्रशंसा होस्। तपाईँका परमेश्वरले आफ्नो प्रेमको कारणले सदा सर्वदै रहन इजरायललाई स्थिर गराउने इच्छा भएकोले तपाईँले न्याय र धार्मिकता कायम राख्न उहाँले तपाईँलाई इजरायलका राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सोलोमन राजालाई सेवाकी रानीले दिएको बराबर कुनै मसलाहरू कहिले भएका थिएनन्। यी सबै बाहेक हिराम र सोलोमनका सेवकहरूले ओपिरबाट सुन ल्याए। तिनीहरूले चन्दनको काठ र बहुमूल्य रत्नहरू पनि ल्याए। राजाले यी काठहरूबाट परमप्रभुको मन्दिर र राजमहलका सिँढी अनि गवैयाहरूका निम्ति वीणा र सारङ्गीहरू पनि बनाए। यस्ता थोक यहूदा देशमा अघि कहिल्यै देखिएको थिएन। सेवाकी रानीले ल्याएर दिएका सौगातहरूभन्दा बढ्ता गरेर रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी बिदा भएर लाभलस्कर साथ आफ्नो देशमा फर्किएन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेका सुनको तौल 23 टन थियो। त्यसबाहेक मालहरू निकासी गर्ने व्यापारी र पैकारीहरूका महसुलहरू पनि राजस्व आउँथ्यो। अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूले पनि राजाको निम्ति सुन र चाँदी ल्याउँथे। पिटेका सुनका 200 ठुला ठुला ढालहरू सोलोमन राजाले बनाए। प्रत्येक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। पिटेको सुनका 300 साना साना ढालहरू पनि तिनले बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्ती हाडको एउटा ठूलो सिंहासन पनि बनाए। त्यसलाई निखुर सुनले मोहोरे। सिंहासनमा उक्लने 6वटा कोड्किला थिए र सुनको एउटा पाउदान सिंहासनसँग जोडिएको थियो। आसनमा दुवैतिर हात अड्याउने बहु थियो। प्रत्येकको छेउमा खडा भएको एक एकवटा सिंह थियो। 6वटै कोड्किलाका दुवैपट्टि एक एकवटा गरी जम्मा 12वटा सिंह थिए। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिले बनाइएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू निखुर सुनका थिए अनि लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू निखुर सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका नाविकहरूसँग तर्सिसमा जाने राजाका जहाजको एक बेडा थियो। 3-3 वर्षमा एकपल्ट यो व्यापारी बेडाले सुन, चाँदी, हस्ती हाड, ढेँडोहरू र बाँदरहरू लिएर आउँथ्यो। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे। आउने हरेकले आफ्नो सौगात, चाँदी र सुनका भाँडाहरू, लुगाहरू, हातहतियारहरू र मसलाहरू अनि घोडा र खच्चरहरू वर्षौं पछि ल्याउँथे। आफ्ना घोडा र रथहरूका निम्ति सोलोमनका 4000 तबेला थिए अनि तिनका 12,000 घोडाहरू थिए। तीमध्ये कतिलाई तिनले रथहरू राख्ने सहरहरूमा र अरूलाई चाहिँ आफूसित यरूशलेममा राखे। तिनले युफ्रेटिस नदीदेखि लिएर पलेस्तीहरूको देश र मिश्र देशको सिमानासम्मै राज्य गर्थे। तिनले यरूशलेममा चाँदी ढुङ्गै सरह र देवदारूको काठ चाहिँ पहाडका जङ्गली अन्जीरका बोट सरह धेरै तुल्याए। सोलोमनका घोडाहरू चाहिँ मिश्र देश र अरू सबै देशहरूबाट पैठारी गरिएका हुन्थे। सोलोमनको मृत्यु। सोलोमनको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्मै नातान अगमवक्ताको इतिहास, सिलोनी अहियाको अगमबाणी र नबातका छोरा यारोबामको विषयमा दर्शी इद्दोका दर्शनको पुस्तकमा वर्णन गरिएका छैनन् र? सोलोमनले यरूशलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए। त्यसपछि तिनका छोरा रहबाम राजा भए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।